वचनहरू छन्। मानिस केन्द्रित वचन भनेको चाहिँ उनीहरूले परमेश्वरको महिमा गर्ने भन्दा पनि धेरै आफूलाई त्यो वचनबाट चाहिँ उचालेको कुराहरू हामी देख्छौँ। अनि यो प्रकारको प्रवचन चाहिँ बाइबलीय प्रवचन होइन। यसलाई हामीले बाइबलीय वचनको रूपमा हामी लिन सक्दैनौँ यो कुरालाई चाहिँ। यो चाहिँ बाइबलीय होइन है त। अब बाइबलीय प्रवचन भनेको चाहिँ जहिले पनि परमेश्वरको सत्यतालाई हामीले घोषणा गर्नुपर्ने हुन्छ। अनि जहिले पनि धर्मशास्त्रको अर्थ के हो त्यसलाई कम्प्रोमाइज नगरिकन, त्यसमा कुनै पनि घटाउन नघटाइकन नबढाइकन जे छ वचनमा त्यो कुराहरू हामीले भन्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ मानिसहरूलाई विश्वासमा र पश्चातापमा हामीले ल्याउनु पर्ने हुन्छ है त। यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। अनि त्यसपछि परिपक्वतामा निर्माण गर्नु पर्यो अनि परमेश्वरको महिमा गर्नु पर्यो। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ है त। ल, यहाँसम्म अस्तिको क्लासमा हामीले हेरेका थियौँ। अस्ति धेरैजना जोडिनु भएको थिएन। यो चाहिँ हामीले अस्तिको क्लासमा हेरेको हो र अस्तिको क्लासमा हामीले विशेष प्रश्न उत्तर पनि गरेका थियौँ र धेरै प्रश्न उत्तरहरू थियो होइन, र कतिवटा हामीले छलफल गरेका छौँ। र आज भने हामी बाइबलीय प्रवचन कस्तो हुनुपर्छ भन्नेतिर हामी जानेछौँ। बाइबलीय प्रवचन कस्तो हुनुपर्छ र म केही बुँदाहरू तपाईँलाई बताउने छु, तपाईँहरूले टिप्न सक्नुहुन्छ। बाइबलीय प्रवचन चाहिँ जहिले पनि धर्मशास्त्र केन्द्रित हुनुपर्छ। यो चाहिँ एकदमै मुख्य कुरा हो। धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट लेखिएको कारणले यसमा ईश्वरीय अधिकार हुन्छ है त। धर्मशास्त्रमा चाहिँ ईश्वरीय अधिकार हुन्छ अनि जसले गर्दा जुन ईश्वरीय अधिकार छ यसमा चाहिँ विश्वास, शिक्षा, अभ्यासहरूलाई चाहिँ धर्मशास्त्रले नियन्त्रण गरेको हुन्छ। तपाईँ र मेरो विश्वासलाई धर्मशास्त्रले नियन्त्रण गरेको हुन्छ। तपाईँ र मेरो शिक्षालाई, तपाईँ र मेरो बुझाइलाई, अन्डरस्ट्यान्डिङलाई धर्मशास्त्रले नियन्त्रण गरेको हुन्छ। र तपाईँ र मेरो अभ्यासलाई, हाम्रो जुन प्र्याक्टिकल, हाम्रो जुन जीवनलाई हामी जिराखेका हुन्छौँ, व्यावहारिक कुराहरू, अभ्यासहरू हुन्छ, त्यो चाहिँ धर्मशास्त्रबाट केन्द्रित हुन्छ। अनि प्रवचन चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि धर्मशास्त्र केन्द्रित हुनु पर्यो। अघि मैले सुरुमा भने धर्मशास्त्र केन्द्रित नभएको प्रवचन चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ मानिस केन्द्रित हुन्छ। अनि जुन वचनहरू मानिस केन्द्रित हुन्छ त्यो वचनले कहिले पनि परमेश्वरको महिमा ल्याउँदैन। त्यो हुँदाखेरि धर्मशास्त्र केन्द्रित चाहिँ महत्त्वपूर्ण हुन्छ। र धर्मशास्त्र केन्द्रित भनेको चाहिँ धर्मशास्त्रले नै एउटा मानिसको जीवनलाई चाहिँ नियन्त्रण गरेको है त। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। यसले गर्दाखेरि हरेक प्रवचनहरू धर्मशास्त्रमा केन्द्रित भएर आउनु पर्दछ है त। अब हामीले विचार गरौँ, हामी सबैजना यहाँनिर प्राय वचन बोलेका छौँ। हामी जतिजना अहिले 14 जना हामी जोडिएका छौँ, हामी सबैजनाले वचन हामी बोल्ने गर्छौँ, हामी प्रवचन बोल्छौँ। अब एकचोटि विचार गरौँ, तपाईँ र मैले बोलेको प्रवचनहरू अहिलेसम्म धर्मशास्त्र केन्द्रित भएको छ कि छैन? यो चाहिँ एकदमै मुख्य कुरा हो। धर्मशास्त्र केन्द्रित हुनु भनेको चाहिँ सबै कुरालाई चाहिँ धर्मशास्त्रले नै नियन्त्रण गर्नु भन्ने कुरा देखाउँछ है त। त्यो कारणले धर्मशास्त्र केन्द्रित चाहिँ महत्त्वपूर्ण छ। र मुख्य कुरा चाहिँ हरेक प्रवचनहरू चाहिँ धर्मशास्त्रबाट निर्देशित भएको हुनुपर्छ है त। यो कुरा महत्त्वपूर्ण छ। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि यसमा हाम्रो ज्ञान, अनुभव, भावना मिसाउनु भन्दा पनि प्रवचनलाई चाहिँ धर्मशास्त्रले चाहिँ नियन्त्रण गरेको हुनुपर्छ है त। यो चाहिँ एकदमै मुख्य कुरा हो। प्रवचनलाई जहिले पनि हाम्रो के भन्छ, हाम्रो ज्ञान, हाम्रो अनुभव, हाम्रो भावना, यो कुराले प्रवचनलाई कहिले पनि नियन्त्रण गर्नु हुँदैन, तर नियन्त्रण चाहिँ धर्मशास्त्रले गरेको हुनुपर्छ। अब विचार गरौँ, तपाईँ र मैले बोल्दै गरेको प्रवचनहरू कस्तो छ, यो चाहिँ हामीले याद गर्नुपर्छ है त। ल, हामी अभ्यास पनि गर्नेछौँ यो विषयमा। प्रवचनको जुन रूपरेखा हुन्छ, जुन कन्टेन्ट हुन्छ, जुन ढाँचा हुन्छ र जुन जोड दिन खोजेको कुरा हुन्छ, यो चाहिँ धर्मशास्त्रबाट आउनुपर्छ। अब तपाईँ र हामी सबैजना बाइबलको विद्यार्थी हो है त। हामी कोही पनि बाइबलभन्दा माथि छैनौँ। हामी कसैले पनि बाइबललाई हामी 100 चोटि पढिसके तापनि हामी जहिले पनि बाइबलको विद्यार्थी नै हौँ। एउटा कुनै व्यक्तिले पिएचडी सके तापनि ऊ बाइबलको विद्यार्थी नै हो। उसले बाइबलको सबै रहस्यको कुराहरू खोल्न सके तापनि ऊ स्टिल बाइबलको विद्यार्थी हो। अब तपाईँ र म हामी बाइबलको विद्यार्थीहरू चाहिँ मुख्य कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जति पनि हामी धर्मशास्त्रबाट जुन वचनहरू बोल्छौँ, हाम्रो सबै धर्मशास्त्रबाट चाहिँ केन्द्रित भएको हुनुपर्छ। तपाईँ र मेरो प्रवचनको रूपरेखाहरू, प्रवचनको ढाँचाहरू, ढाँचाहरू भन्नाले अब त्यसमा हामीले दिएको जति पनि जुन हामी बुँदाहरू दिन्छौँ त्यो सबै धर्मशास्त्रबाट केन्द्रित भएको हुनुपर्छ। यो भन्नाले चाहिँ कस्तो भन्दाखेरि तपाईँले यो काम गर्नुभयो भने परमेश्वरले तपाईँलाई यो वर्षमा आशिष दिनुहुनेछ। तपाईँले यो काम गर्नुभयो भने परमेश्वरले तपाईँलाई यो वर्षमा धनी बनाउनुहुनेछ। यो खालको चाहिँ बाइबलीय प्रवचन होइन। यसलाई हामी बाइबलीय ढाँचाको प्रवचन भन्न मिल्दैन। अब त्यसमा हामीले अब यो गर्नुभयो भने तपाईँलाई परमेश्वरले यो वर्षमा धनी बनाउनुहुनेछ भनेर हामीले टपिक राख्यौँ। अब त्यसमा चाहिँ हामीले अब त्यही खालको मात्रै हामीले त्यसमा कुराहरू मिसाएको छ भने त्यसलाई हामी बाइबलीय ढाँचा अनुसारको प्रवचन भन्न मिल्दैन। हामीले त्यो वचनलाई चाहिँ 2026मा परमेश्वरले तपाईँको जीवनमा गर्न खोज्नु भएको कुरा अथवा परमेश्वरको योजना तपाईँको जीवनमा भनेर अब हामीले त्यो अनुसारै बाइबलको प्रिन्सिपल हामीले राख्नुपर्ने हुन्छ। अनि त्यसलाई चाहिँ हामी बाइबलीय ढाँचाको भन्न सक्छौँ। तर कुनै एउटा हाम्रो टपिकबाटै हामीले थाहा गर्न सकिन्छ कि त्यो चाहिँ बाइबलीय छ कि छैन भनेर। यो विषयमा हामी हेर्नेछौँ। तर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि प्रवचनको रूपरेखाहरू, ढाँचाहरू र जोड दिन खोजेको कुराहरू चाहिँ धर्मशास्त्रबाट आउनुपर्छ। हामी चाहिँ याद गरौँ, हामी चाहिँ खडा भएर लेखकले जे भन्न खोज्नु भएको हो त्यो कुरा भन्ने मात्रै हो है त। त्यसलाई सही रूपमा उल्था गर्ने व्यक्ति मात्रै हो। अब हामी लेखक भन्दा जान्ने चाहिँ हुनु हुँदैन है त। ल, यो कुरा बुझ्नुभयो। हामी जब परमेश्वरको वचन बाँड्नको लागि हामी खडा हुन्छौँ, हामी कहिले पनि लेखक भन्दा जान्ने भएर लेखकले भन्न नखोजेको कुरा हामी भन्न कहिले पनि अगाडि बढ्नु हुँदैन। जुन कुरा बाइबलले भन्न खोजेको छ त्यो कुरा मात्रै हामीले भन्नुपर्छ। जतिसम्म प्रकाश दिएको छ त्योसम्म, त्योभन्दा माथि गएर यदि हामी एक्सप्लेन गर्न खोज्छौँ भने हामी गल्ती गर्छौँ है त। त्यो हुँदाखेरि यो कुरा चाहिँ मुख्य छ। अब दोस्रो चाहिँ प्रवचन कस्तो हुनुपर्छ भन्दा धर्मशास्त्र केन्द्रित र अर्को चाहिँ खण्ड केन्द्रित हुनुपर्छ। खण्ड केन्द्रित, यो चाहिँ भर्स, पदको सेन्टर, पद सेन्टर भनौँ अथवा भर्स सेन्टर भनौँ होइन, यो चाहिँ खण्डमा आधारित, खण्ड केन्द्रित हुनुपर्छ। यो महत्त्वपूर्ण हुनुको कारण चाहिँ प्रवचनको जुन विषयवस्तु छ, जुन ढाँचा छ, अघि मैले माथि भने जस्तै, र जोड चाहिँ सबै कुरा चाहिँ धर्मशास्त्रले नियन्त्रण गर्नुपर्छ। अघि माथि मैले अलिकति बताएँ। यसले प्रवचनलाई सुरु मात्र गर्ने होइन, तर सबै वचनको भागलाई चाहिँ नियन्त्रण गरेको हुन्छ। जुन धर्मशास्त्र छ त्यसले चाहिँ सबै वचनको जुन विषयवस्तु छ त्यसलाई चाहिँ खण्डले चाहिँ नियन्त्रण गरेको हुन्छ है त। त्यो हुँदाखेरि वक्ताले के भन्न चाहने भन्दा पनि बाइबलले त्यो खण्डले चाहिँ अथवा के भन्दछ त्यो कुरा चाहिँ मुख्य कुरा हुन्छ। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ सही व्याख्या र सही प्रचार। यो चाहिँ हामीले हार्मोनेटिक्स अस्ति हामीले हेरेका थियौँ, सही तरिकाको उल्था। बाइबलको सही उल्था अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो चाहिँ वचन बोल्नुभन्दा अघि आउने कुरा हो। यसले वक्तालाई कतिसम्म जान सकिन्छ भन्ने कुरा देखाउँछ। शिक्षा पनि यसले नियन्त्रण गर्छ, डक्ट्रिनलाई नियन्त्रण गर्छ। खण्डले वास्तविक अर्थलाई स्पष्ट पार्ने कार्य गर्नुपर्दछ र यसमा सन्दर्भ, लेखकको मनसाय, वास्तविक अर्थ र आजको लागि उपयुक्त व्याख्या हेर्नुपर्ने हुन्छ है त। यो चाहिँ खण्ड सही व्याख्या चाहिँ हामीले यसरी हेर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ ख्रिस्ट केन्द्रित हुनुपर्छ हाम्रो वचन चाहिँ। हरेक प्रवचनले ख्रिस्टको व्यक्तित्व र कार्यलाई स्पष्ट पारेको हुनुपर्छ। जुन पहिलो यूहन्ना 5:39, सुसमाचार यूहन्ना 5:39, पहिलो कोरिन्थी 1:23। ख्रिस्ट बिनाको प्रवचन नैतिक शिक्षा, यो मोटिभेसनल उत्तेजना दिने सन्देश मात्र हुनेछ, तर हरेक पदमा ख्रिस्टलाई जबरजस्ती हाल्नु भन्ने चाहिँ हुँदैन है त। यो चाहिँ अब हामीले विचार गर्ने कुरा हो। अस्ति हामीले जुन जेनराहरू पढ्यौँ, जुन विधाहरू छ, त्यसबाट हामी थाहा गर्न सकिन्छ यो प्रोफेसी हो कि यो मसाइनिक हो कि यो मसिहको विषयमा बताएको हो कि, त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तर कसरी परमेश्वरको मुक्तिको योजना ख्रिस्ट प्रभुमा पुरा भयो भन्ने कुरा चाहिँ हामीले हेर्नु बिर्सनु हुँदैन है त। ल, अनि अर्को महत्त्वपूर्ण कुरा प्रवचनको लागि चाहिँ पवित्र आत्मामा भर पर्नु। कुनै पनि प्रवचन पवित्र आत्मा बिना चाहिँ प्रभावकारी हुँदैन। तपाईँ र मैले जुन प्रवचनहरू बोल्छौँ यो चाहिँ पवित्र आत्माको अगुवाई चाहिँ यसमा आवश्यकता पर्छ, किनकि पवित्र आत्माले मात्रै वचनको अर्थलाई प्रष्ट पार्न सक्नुहुन्छ, पवित्र आत्माले मात्रै स्पष्ट पार्न सक्नुहुन्छ र जुन हृदयलाई चाहिँ विश्वास दिलाउन सक्नुहुन्छ, मानिसलाई चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ, मानिसलाई चाहिँ त्यो कुरा सम्बन्धी चाहिँ विश्वास दिलाउन सक्नुहुन्छ नि। यो चाहिँ पवित्र आत्माको काम हो है त। त्यही भएर प्रवचनमा पवित्र आत्माको उपस्थिति पनि आवश्यकता पर्छ। त्यसको लागि प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ। र लक्ष्य भनेको चाहिँ बाइबलीय प्रवचनको मुख्य लक्ष्य चाहिँ सूचना दिने मात्र होइन, तर जीवन परिवर्तन हो। यसले पापको विरोध गर्दछ, मानिसलाई पश्चातापको लागि आह्वान गर्दछ र आज्ञाकारितातर्फ चाहिँ यसले चाहिँ लिएर जान्छ है त। ल, यो कुराहरू चाहिँ एकदमै मुख्य छ। अब तपाईहरुलाई केही कुराहरू सोध्न मन लागेको छ भने सोध्न सक्नुहुन्छ है त। ल, यहाँसम्म केही कुराहरू छ भने सोध्न सक्नुहुन्छ। अगाडि बढौँ। बाइबलीय वचन चाहिँ के होइन त? त्यसो भए हामीले बाइबलीय वचन कस्तो हुनुपर्छ भन्दा धर्मशास्त्र केन्द्रित हुनु पर्यो, खण्ड केन्द्रित हुनु पर्यो, सही त्यसको व्याख्या र उल्था हुनु पर्यो, ख्रिस्ट केन्द्रित हुनु पर्यो, पवित्र आत्माको भरपुरमा हुनु पर्यो। यो कुराहरू हामीले भन्यौँ। त्यसो भए बाइबलीय प्रवचन चाहिँ के होइन त? अब के होइन भन्ने विषयमा चाहिँ म तपाईँलाई तीन चारवटा बुँदा बताउने छु। बाइबलीय प्रवचन के होइन भन्दाखेरि चाहिँ धर्मशास्त्रको व्यवस्था गर्नु चाहिँ बाइबलीय प्रवचन होइन। तपाईँले सुन्नु भएको छ कुनै यस्तो वचनहरू मान्छेले युट्युबमा हालेको हुन्छ जहाँ चाहिँ वचन पढिँदैन, उनीहरूले आफ्नो जति पनि कुराहरू राख्छ तिनीहरूले वचनलाई एउटा प्राइमरी सोर्सको रूपमा चाहिँ लिएको हुँदैन। उनीहरूले वचन त दिन्छ, बाइबल अगाडि राखेरै दिन्छ कहिले पनि, तर त्यो वचनमा आधारित भएर दिँदैन है त। कुनै पनि हामीले माथि हेरौँ, कुनै पनि प्रवचनलाई चाहिँ धर्मशास्त्रको खण्डले चाहिँ नियन्त्रण गरेको हुन्छ, तर वक्ताको ज्ञान, अनुभव, कथा वा विचारभन्दा पनि धर्मशास्त्रले भन्न खोजेको कुरा चाहिँ के हो, त्यो कुरा चाहिँ स्पष्ट पार्नु चाहिँ बाइबलीय प्रवचनको उद्देश्य हो। तर यदि त्यो कुराहरू वचनमा हामी भेटाउँदैनौँ भने त्यसले चाहिँ बाइबलीय प्रवचन चाहिँ त्यो चाहिँ हुँदैन है त। त्यसलाई हामी बाइबलीय प्रवचन भन्न मिल्दैन। त्यो चाहिँ यदि कसैले उभिएर कमेडी मात्रै गर्छ, कसैले उभिएर आफ्नो भावनाको कुराहरू मात्रै राख्छ भने त्यसलाई हामी वचन भनेर चाहिँ भन्न सक्दैनौँ। हामीले हाम्रो विचारलाई मिलाउनको लागि मात्र बाइबललाई प्रयोग गर्नु चाहिँ हुँदैन। यस्तो धेरै वचनहरू छ अहिले, उनीहरूले उभिएर दिन थाल्छ अनि उभिएर भन्न थालिसकेपछि के हुन्छ भन्दाखेरि उनीहरूले भनेको कुरालाई सपोर्ट गर्नको लागि मात्रै वचनलाई चाहिँ छोएको हुन्छ। आफ्नो मुद्दालाई, आफूले भन्न चाहेको कुरालाई सपोर्ट गर्नको लागि चाहिँ उनीहरूले वचनलाई छुन्छ, नत्र भने छुँदैन। अनि त्यो कुराहरू चाहिँ बाइबलीय प्रवचन होइन, यो चाहिँ बाइबलभन्दा विपरीत हुन्छ है त। र कुनै पनि पदको सन्दर्भभन्दा बाहिर लानु हुँदैन र कुनै पनि पदलाई फाइदाको लागि प्रयोग गर्नु हुँदैन। त्यो कारणले गर्दाखेरि धर्मशास्त्रको व्यवस्था गर्नु हुँदैन। यो चाहिँ बाइबलीय प्रवचन होइन। अब तपाईँ र मैले वचन बोल्दाखेरि यदि धर्मशास्त्रलाई हामी व्यवस्था गर्छौँ, धर्मशास्त्रलाई हामी आधार बनाउँदैनौँ भने हाम्रो त्यो वचन भएन, त्यसले मानिसको जीवनमा काम गर्दैन है त। ल, अब बाइबलीय प्रवचन चाहिँ के होइन भन्दाखेरि अनुभवलाई अघि सार्नु पनि बाइबलीय प्रवचन होइन। अनुभवलाई अगाडि राख्नु बाइबलीय प्रवचन चाहिँ होइन है त। ल, यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ। एकछिन है त, मेरो यहाँ ल्यापटपमा अलिक समस्या आयो। मैले विशेष जोड दिन खोजेको कुरा चाहिँ के चाहिँ बाइबलीय प्रवचन होइन भन्दाखेरि जुन कुराहरू चाहिँ आफ्नो अनुभवलाई अगाडि राखिन्छ र वचनलाई हामी वास्ता गरिँदैन, त्यो चाहिँ त्यसलाई हामी बाइबलीय प्रवचनको रूपमा चाहिँ लिनु हुँदैन है त। ल, यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ। हाम्रो अनुभवलाई अगाडि सार्नु, हाम्रो ज्ञान, हाम्रो विचारलाई बाइबलमाथि हाल्नु अथवा बाइबलमाथि राख्नु र बाइबललाई आफ्नो भन्न खोजेको कुरा भन्न लगाउनु चाहिँ बाइबलीय प्रवचन कहिले पनि हुँदैन है त। ल, यो कुरा चाहिँ हामीले जहिले पनि याद गर्नुपर्छ। जुन कुराहरू चाहिँ बाइबलले भन्छ त्यो बाइबलले भन्छ, अब त्यसमा हामीले हाम्रो अनुभव चाहिँ बाइबलभन्दा माथि कहिले पनि राख्नु हुँदैन है त। ल, र अर्को मुख्य कुरा चाहिँ मोटिभेसनल कुराहरू चाहिँ बाइबलीय प्रवचन होइन।
आफू केन्द्रित हुनु, सफलता वा भावनात्मक कुराहरूले मात्रै नियन्त्रण गर्नु र यसमा परमेश्वरले कसरी फर्कने भन्ने कुरा हुँदैन, तर खुसी पार्ने, प्रेरणा दिने कुराहरू मात्र हुन्छ भने त्यसलाई हामी बाइबलीय प्रवचन भन्दैनौँ। अहिले यो प्रकारको प्रवचन धेरै मान्छेले मन पराउँछ अनि कसैले बाइबलको खण्ड खण्ड व्याख्या गर्छ भने मान्छेले त्यो प्रकारको वचनलाई मन पराउँदैन। तर परमेश्वरले तपाईँको जीवनमा यो गर्दै हुनुहुन्छ, यो काम गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा अब सफलता आउँदैछ, यस्तो प्रकारको कुराहरू गर्यो भने मान्छेले मजाले सुन्छ। अनि तर त्यो चाहिँ वास्तवमा वचन होइन, त्यो चाहिँ एउटा मोटिभेसनल स्पिकिङ मात्रै भयो, तर त्यसलाई चाहिँ हामीले एउटा बाइबलीय प्रवचनको रूपमा चाहिँ हामी लिन सकिँदैन है त। ल, यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। कुन चाहिँ वचन चाहिँ बाइबलीय हो? अब कुनै पनि वचन चाहिँ बाइबलमा आधारित छैन भने त्यो बाइबलीय होइन। जुनसुकै व्यक्तिले बोलोस्, यदि मैले बोलेको प्रवचन चाहिँ म बाइबलमा आधारित बोल्दिनँ भने, बाइबलमा आधारित छैन भने मैले बाइबलीय वचन बोलेको छुइनँ, मैले गलत कुराहरू बाँड्दैछु। त्यो हुँदाखेरि हामीले चाहिँ यो विषयमा चाहिँ बाइबलले न्याय नगर्नु भन्छ। अब त्यो वचनको विषयमा चाहिँ हामी कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन है त। ल, अब त्यो न्याय नगर्नु भन्ने कुराको सन्दर्भ फाल्टै छ, तर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि जब बाइबलीय प्रवचनको कुरा आउँछ हामीले कहिले पनि कम्प्रोमाइज भन्ने चाहिँ गर्नु हुँदैन है त। ल, बाइबलीय प्रवचन भनेको के होइन भन्दाखेरि धर्मशास्त्रको व्यवस्था गर्नु बाइबलीय प्रवचन होइन, अनुभवको कुरालाई अगाडि सार्नु। किन भन्दाखेरि यो चाहिँ डरलाग्दो कुरा हो। मैले अस्तिदेखि तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि कुनै पनि मानिसले बाइबलमा भनेको कुरालाई वास्ता गर्दैन, तर उसले कसैको अनुभवलाई चाहिँ यति साह्रो विश्वास गर्छ जुन कुरा चाहिँ बाइबलमा अलरेडी बताइसकेको छ भने त्यो चाहिँ डरलाग्दो हुन्छ। त्यो हुँदाखेरि बाइबलमा चाहिँ केन्द्रित हुनु पर्यो। अनि मैले यहाँनिर तपाईँहरूलाई मुख्य जोड दिन खोजेको कुरा चाहिँ बाइबलमा फर्किनु पर्यो। हामी चाहिँ बाइबलभन्दा बाहिर जानु भएन। बाइबल नै हाम्रो निम्ति सबै कुराको स्रोत हो भन्ने कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन है त। ल, बाइबल चाहिँ बाइबल हो अनि बाइबलभन्दा हामी कहिले पनि माथि जानु भएन अनि बाइबललाई नै हामीले स्रोत बनाएर चाहिँ लानुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मनोरञ्जन प्रवचनहरू। यो चाहिँ वचनभन्दा पनि धेरै जोक्स र कथा भन्ने कुरा हो। यो चाहिँ बाइबलको बारेमा बताउनु भन्दा पनि हरेक प्रकारको कमेडी गर्ने र वचनलाई सहायताको रूपमा प्रयोग गर्ने, यो चाहिँ बाइबलीय प्रवचन होइन। यो कुराहरूदेखि चाहिँ हामी होसियारी हुनुपर्छ। आज युट्युबमा तपाईँले हेर्नुभयो भने छ्यापछ्याप्ती छ यो कुरा। उभियो अनि कमेडी गर्न थाल्यो अनि मान्छेलाई हँसायो अनि आज मानिसहरूलाई त्यही कुरा फेरि आशिषित हुन्छ। अनि समस्या चाहिँ के छ भन्दाखेरि त्यो कुराले हामीलाई एक दिन दुई दिनको लागि आशिषित बनाउँछ, तर जब त्यो वचनले काम गर्न छोड्छ त्यसपछि हामी फेरि सेलाउँछौँ। त्यो चाहिँ मनोरञ्जनले। जब हामी संसारकै कुरामा यदि मोटिभेसन हामीले प्रेरणा दिने यदि हामीले कुनै सन्देशहरू वचनहरू हामीले सुनेका छौँ भने त्यसले हामीलाई केही समयसम्म जोड के भन्छ उत्साह दिन्छ। जस्तो कि एउटा मोटिभेसन स्पिच चाहिँ तिमी हिँड्न सक्छौ भने हिँड, कुद्न सक्छौ भने कुद, होइन, यो खालको कुराहरू हामी सुनिन्छ। घिस्रन सक्छौ भने पनि घिस्र, तर पछि चाहिँ नहट। यो चाहिँ मोटिभेसनल स्पिकिङ हो, मोटिभेसनल स्पिच हो। अब यो कुराहरूलाई चाहिँ अब हामीले बाइबलभन्दा पर राखेर यो कुराहरूलाई मात्रै जोड दिएर हामीले आफूलाई आशिषित महसुस गर्छौँ भने यो प्रकारको आशिषित हुनु कुरा चाहिँ धेरै लामो समयसम्म टिक्दैन है त, लामो समयसम्म टिक्दैन। अर्को मनोरञ्जन दिने कुराहरू, वचनलाई चाहिँ जोक्सको रूपमा मात्रै बताउने, जोक्स मात्रै गर्ने, यो कुराहरू बाइबल आधारित हुँदैन। र अनुभवमा आधारित आफ्नो व्यक्तिगत कुराहरूले भरिएको प्रवचन, यो पनि बाइबलीय प्रवचन होइन। हामी होसियारी हुनुपर्छ। अब तपाईँ र मैले बोल्दै गरेको प्रवचन कस्तो छ त एकचोटि याद गरौँ। के हामीले अनुभवलाई मात्रै आधार बनाएका छौँ? के हाम्रो मनोरञ्जनको कुरालाई मात्रै आधार बनाएका छौँ? होइन, यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ है त। ल, यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ। यदि हामीले यो कुराहरूमा जोड दिन सकेको छैन भने हामीले एकदमै गल्ती गरी पठाउँछौँ है त। ल, यो कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। बुझ्नुभयो? केही छ तपाईँलाई सोध्न मन लागेको यो वचनमा आधारित? के कुरा चाहिँ बाइबलीय प्रवचन होइन भन्ने विषयमा?
परिवार चाहिँ कुन प्रकारको परिवार छ त, उनीहरूलाई कुन वचनको आवश्यकता छ त, हामीले त्यो परिवारको पृष्ठभूमिलाई, त्यो परिवारको परिवेशलाई हामीले हेर्नुपर्ने हुन्छ। र परिवारको परिवेश हेर्दाखेरि यदि कोही परिवार चाहिँ निराशामा छ, जुन काम गर्दा पनि थकित भएको छ भने अब हामीले त्यसमा परमेश्वरको वचन अनुसार हामीले उनीहरूलाई उत्साह दिन सकिन्छ। जस्तो कि भजन सङ्ग्रहले भन्छ, परमेश्वरलाई पारख गरेर हेर उहाँ कति भलो हुनुहुन्छ। अनि वचनले भन्दछ उहाँमा शरण लिनेहरूलाई चाहिँ परमेश्वरले सुरक्षा गर्नुहुन्छ। यो सबै कुराहरू चाहिँ हामीले वचनमा आधारित भएर कसैलाई मोटिभेसन दिन्छौँ भने त्यो ठिक छ, तर जुन कुरा वचनभन्दा पर गएर र वचनलाई चाहिँ सपोर्टको लागि मात्रै हामी लिन्छौँ भने त्यो चाहिँ गलत हो भन्न खोजेको है त। ल, बुझ्नुभयो विनोद भाइले? अब यो विषयमा पनि अब बुझिहालौँ। अघि मैले जुन युट्युबमा हामीले जुन वचनको उदाहरण मैले दिएँ, कतिवटा युट्युबमा हामीले हेऱ्यौँ भने त्यहाँनिर हँसाउने वचन मात्रै सुनिन्छ, हँसाएको मात्रै, खालि हँसाएको मात्रै। अनि उनीहरूले भनेको जोक्सलाई सपोर्ट गर्नको लागि बाइबल लिएको हुन्छ, अनि त्यो बाइबलको व्याख्या गरिँदैन, जस्ट त्यसलाई बताइन्छ अनि त्यसपछि आफ्नो जोक्सहरू फेरि कन्टिन्यू हुन्छ। त्यो खालको प्रवचन चाहिँ बाइबलीय प्रवचन होइन भनेको। अब हामी अहिले वचनको परिकारमा जानेछौँ र त्यसमा अनि हामी यो कुरा छलफल गर्नेछौँ। तर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि जुन टपिकमा रहेर हामी वचन बोल्दैछौँ, अब त्यो टपिकमा हामीले उदाहरण दिनुपर्ने हुन्छ। अनि त्यो उदाहरण दिँदाखेरि चाहिँ मुख्य कुरा चाहिँ के हो भन्दाखेरि जुन हामी उदाहरण दिन्छौँ, जस्तो कि त्यो मोटिभेसन होस् अथवा मनोरञ्जन दिने जोक्स अथवा जेसुकै होस्, त्यो चाहिँ सीमित अवधिको लागि मात्रै हुन्छ। जस्तो कि 1 मिनट 2 मिनटको लागि मात्रै, छोटो, धेरै भनेको 3 मिनट। यसको अर्थ चाहिँ के हो भन्दाखेरि हाम्रो जुन वचन छ, प्रवचन छ, त्यसलाई चाहिँ जोक्सले चाहिँ कन्ट्रोल नगरोस्। हाम्रो प्रवचन चाहिँ जोक्समा आधारित नहोस्, तर हाम्रो प्रवचन चाहिँ बाइबलमा आधारित होस्। अब त्यो कुरालाई सपोर्टको लागि चाहिँ है त जोक्सहरू चाहिँ हामी कहिलेकाहीँ उदाहरणहरू चाहिँ हामीले हाल्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ आवश्यकता पर्यो। तर हाम्रो जोक्स नै आधी घन्टाको भयो, वचन 45 मिनटकोमा आधी घन्टाको जोक्स बाँड्यौँ भने हामीले वचन बाँड्दैनौँ, हामी कुनै पनि कुराहरू एक्सप्लेन गर्न सक्दैनौँ। त्यो हुँदाखेरि मैले भन्न खोजेको कुरा चाहिँ मनोरञ्जनको कुरा आवश्यकता छ, तर त्यो चाहिँ उदाहरणको रूपमा चाहिँ हामीले छोटो 2 मिनट 3 मिनटको हाल्न सकिन्छ। तर मैले विशेष यो मनोरञ्जन प्रवचन चाहिँ किन प्रवचन होइन भन्दाखेरि यदि हाम्रो सबै प्रवचन नै यो आधारमा छ भने चाहिँ यो चाहिँ गलत हो भन्न खोजेको है त। ल, तर प्रवचनमा हाल्दै नहाल्ने, बोल्दै नबोल्ने भन्ने नि, तर सपोर्टको लागि, धर्मशास्त्रलाई सपोर्ट गर्नको लागि चाहिँ हाल्नुपर्ने हुन्छ है त। यो चाहिँ कला पनि हो, मान्छेको कला हो। त्यही भएर हामीले माथि हेऱ्यौँ, वचन प्रवचन चाहिँ कला र विज्ञान हो। यसमा संरचना हुन्छ, ढाँचाहरू हुन्छ, अनि कला चाहिँ के हो भन्दाखेरि यसमा हामीले आफ्नो शैलीहरू प्रयोग गर्नुपर्ने हुन्छ। र हामीले जुन कुराहरू प्रयोग गर्छौँ त्यो चाहिँ त्यो बोलिएको वचनलाई सपोर्टको लागि है त। ल, सपोर्टको लागि, तर त्यही नै मुख्य कुरा होइन। र मैले यहाँ दिएको कुराहरू चाहिँ हामीले अनुभवलाई मुख्य बनाउँछौँ, मनोरञ्जनलाई मुख्य बनाउँछौँ, हाम्रो मोटिभेसनको कुरालाई मुख्य बनाउँछौँ, अनि यसले चाहिँ समस्या ल्याउँछ भन्न खोजेको है त। ल, बुझ्नुभयो भाइले? हुन्छ, धन्यवाद भाइलाई। तपाईँलाई केही कन्फ्युज भयो भने भन्नुहोस् है त। ल, किन म अलिकति स्पिड गइराखेको छु, अलिकति ढिलो सुरु भएको कारणले गर्दाखेरि, त्यो हुँदाखेरि तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। ल, अब कसरी प्रवचन चाहिँ तयारी गर्ने विषयमा हामी जानेछौँ। वचनको तयारी, प्रवचनको तयारीको विषयमा जानेछौँ। यहाँनिर म तपाईँहरूलाई केही बुँदाहरू बताउनेछु अनि यो चाहिँ मुख्य छ। अब प्रवचनको प्रकार पनि अहिले हामी हेर्नेछौँ, अनि त्यो प्रवचनको प्रकारमा पनि म यो कुराहरू त सामेल गर्छु, तर यो चाहिँ हामीले जुनसुकै प्रकारको प्रवचन हामीले बोले तापनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब प्रवचनको प्रकार चाहिँ मैले यहाँनिर तपाईँहरूको बिचमा चाहिँ जम्मा चारवटा प्रवचनको प्रकार लिएर आएको छु होइन। अब यो जुनसुकै प्रवचनमा पनि यो चाहिँ लागू हुन्छ है त। ल, यो कुरा चाहिँ हामीले याद गरौँ।
कसरी प्रवचन तयारी गर्ने? सुरुमा त हामीले प्रार्थना गर्नु पर्यो। त्यो वचन तयारीको मुख्य खण्ड हो त्यो चाहिँ। प्रार्थना बिना हामीले वचन तयारी गर्न हामीले गर्नु हुँदैन। हामी गर्न सक्छौँ तर गर्नु हुँदैन। अब वचन तयारी गर्नुभन्दा अगाडि प्रभुसँग अगुवाई माग्नुपर्छ। प्रभु आज मण्डलीमा, किन भन्दाखेरि यहाँ सुन्नुहोस् है त, मण्डलीमा चाहिँ एकै प्रकारको व्यक्ति कहिले पनि आएको हुँदैन। मण्डलीमा चाहिँ विभिन्न स्टेजको मानिसहरू आएको हुन्छ। कोही प्रभुमा राम्रो पनि हुन्छ, कोही भर्खर हुर्कँदै गरेको, कोही संसारमै भएको मानिसहरू पनि आएको हुन्छ। त्यो हुँदाखेरि हामी जब प्रवचन बोल्छौँ, कुनै एउटा क्षेत्रलाई छोएको हुन्छ, एउटा मुद्दा लिएर हामी बोलेका हुन्छौँ। त्यो हुँदाखेरि प्रवचन तयारी गर्नुभन्दा अगाडि हाम्रो प्रार्थना चाहिँ के हुनुपर्छ भन्दाखेरि, आज हामीले बोल्दै गरेको वचनबाट, आज मैले बोल्दै गरेको वचनबाट मानिसहरूको आवश्यकतालाई चाहिँ तपाईँले पुरा गर्नुहोस्। यदि उनीहरूलाई पश्चातापको आवश्यकता छ भने उनीहरू पश्चाताप गरून्, उनीहरूलाई उत्साहको आवश्यकता छ भने उनीहरू उत्साहित हुन्, उनीहरूलाई क्षमाको कुरा चाहिएको छ भने उनीहरूलाई त्यो कुराहरू प्राप्त गरून्। हाम्रो प्रार्थनामा चाहिँ त्यो सुरुमा आउनु पर्यो। वचन तयारीभन्दा अगाडि विभिन्न परिवेशको मानिसहरूलाई चाहिँ हामीले एउटै वचनबाट चाहिँ हामी सबैलाई बोल्दैछौँ भने सुरुमा चाहिँ उनीहरूसँग बोल्नको लागि हामीसँग प्रार्थना चाहिँ हुनुपर्छ। अब यो त हामीले गरिराखेका छौँ, प्रार्थना महत्त्वपूर्ण छ। र अर्को कुरा चाहिँ खण्डको छनौट, कुन खण्डबाट प्रचार गर्ने त, यो कुरा मुख्य छ। एक पददेखि अर्को पदमा चाहिँ सन्दर्भ बिना चाहिँ कहिले पनि कुद्नु हुँदैन है त, यो कुरा मुख्य छ। एउटा पददेखि अर्को पदमा सन्दर्भ बिना, वचनको सन्दर्भ बिना हामी कहिले पनि कुद्नु हुँदैन, हामी कहिले पनि यताउता जानु हुँदैन। धेरैजनाले के गर्छ भन्दाखेरि मत्ती 7बाट, यदि मिस्टेक भएन भने मत्ती 7मा जुन दुई किसिमको जग भनेको छ, अनि फेरि अर्को खण्डमा गयो 10 कन्याको दृष्टान्त भन्यो, अनि फेरि अर्को खण्डमा गयो लाजरस र धनी मान्छेको विषयमा भन्यो। त्यो तरिकाको प्रवचन चाहिँ त्यो चाहिँ सन्दर्भभन्दा बाहिर यताउता कुदेको, त्यो ठिक हुँदैन है त, त्यो खालको प्रवचन हुँदैन। जब हामी खण्ड छनौट गर्छौँ, जब हामी पदको छनौट गर्छौँ, हामी त्यसमा स्टिक रहनुपर्ने हुन्छ र त्यसलाई चाहिँ सही रूपमा व्याख्या गर्नको लागि चाहिँ जहिले पनि समर्पित हुनुपर्छ है त। र सुरुमा जुन खण्ड हामी हेर्छौँ त्यसलाई राम्रोसँगले पढ्नु पर्यो र त्यसको सन्दर्भलाई हेर्नु पर्यो। यो पद चाहिँ किन यहाँनिर छ, किन यो पद चाहिँ लेखकले यहाँनिर लेखेको छ र लेखकले यो लेख्नुको कारण के हो, त्यो कुराहरू चाहिँ हामीले राम्रोसँगले अध्ययन गर्नुपर्छ है त। खण्डलाई चाहिँ सही तरिकाले किन लेखेको, कसलाई लेखेको, अनि यो खण्डले बताउन खोजेको कुरा के हो, यो कुराहरू चाहिँ हामीले निहाल्नु पर्दछ। र निहाल्ने कुराहरूमा चाहिँ दोहोरिएको शब्दहरू पनि हामीले हेर्नुपर्छ। यो चाहिँ हामीले पुरै शब्द प्रवचन बनाउनुभन्दा अगाडि यदि कुनै हामी वचन लेख्दैछौँ भने त्यो लेख्नुभन्दा अगाडि जुन हामी अध्ययन गर्छौँ त्यसमा चाहिँ दोहोरिएको शब्दहरू हेर्नु पर्यो। यसै कारण किनभने होइन, अनि तर यो जति पनि शब्दहरू छ दोहोरिएको शब्दहरू हेर्नु पर्यो। अनि यो चाहिँ आज्ञाहरू हो कि होइन, यो चाहिँ वचनले हामीलाई आज्ञा दिएको हो कि होइन, यो प्रतिज्ञा हो कि के हो, यो चाहिँ चेतावनी हो कि के हो, यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ है त। ल, यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ जब हामी प्रवचन बनाउने कुरा हुन्छ। र अर्को मुख्य कुरा चाहिँ खण्डको वास्तविक उद्देश्यलाई चाहिँ हामीले थाहा गर्ने र छनौट, शीर्षक चाहिँ छनौट गर्ने। अब जुन खण्डको वास्तविक उद्देश्य चाहिँ के हो त, यो खण्डले वास्तवमा बताउन खोजेको कुरा चाहिँ के हो त, त्यो अनुसार चाहिँ हामीले शीर्षक छनौट गर्नु पर्यो। अनि मात्रै बुझ्नुभयो, तपाईँले खण्डलाई राम्रोसँगले सुरुमा अध्ययन गर्नु पर्यो, अनि त्यसको सबै तलमाथि सबै हेरेपछि अनि मात्रै तपाईँले त्यो खण्डले बताउन खोजेको वास्तविक उद्देश्य चाहिँ के हो, अनि त्यो अनुसार अब तपाईँले शीर्षक छनौट गर्नु पर्यो। त्यसको शीर्षक चाहिँ के हुन्छ त, त्यो छनौट गर्नु पर्यो है त। यो चाहिँ मुख्य छ। यस खण्डमा लेखकले के भन्न खोज्नु भएको, लेखकले भनेको कुरालाई श्रोताहरूले कुन रूपले बुझे त्यो समयमा जब पावलले गलातीको मण्डलीलाई लेख्नुभयो, गलातीको मण्डलीले पावलले लेखेको पत्रलाई कसरी बुझे, त्यो कुरा चाहिँ सुरुमा हामीले राख्नु पर्यो। अनि त्यसपछि हामी के बुझ्छौँ त, यो कुरा चाहिँ मुख्य छ। तिनीहरूले कसरी बुझे र अब हामी कसरी बुझ्न सकिन्छ है त, यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ। र अब हामीले त्यहीँबाट नै शीर्षक चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ है त। ल, अनि हाम्रो जुन वचन छ त्यो चाहिँ त्यहीँ भित्रबाटै आउनुपर्ने हुन्छ, त्यही वचन जुन त्यो शीर्षक छ त्यहीँ भित्रबाटै। प्रवचनको रूपरेखा अनि तयारी गर्नु पर्यो।
अब हामीले कुन प्रकारको प्रवचन बोल्दैछौँ अहिले तल हामी हेर्नेछौँ। कुन प्रकारको प्रवचन बोल्दैछौँ त्यो कुरा हामीले याद गर्नु पर्यो र त्यस अनुसार हामीले रूपरेखा बनाउनु पर्यो है त। ल, यो कुरा चाहिँ महत्त्वपूर्ण छ। र विश्वास योग्य रूपमा चाहिँ हामीले जुन कुरा जुन तयारी छ त्यसलाई चाहिँ हामीले लागू पनि गर्नुपर्ने हुन्छ होइन। यो लागू भनेको चाहिँ जुन एप्लिकेसन छ यो एप्लिकेसन चाहिँ वचनमै आधारित हुनुपर्छ। हामीले वचनले एउटा भन्नु खोजेको कुरा छ नि, एप्लिकेसनमा चाहिँ हामी अर्को भन्छौँ भने यसले समस्या ल्याउँछ है त। ल, समस्या ल्याउँछ। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। जुन चाहिँ एप्लिकेसन भन्ने कुरा छ, जुन लागूकरण भन्ने कुरा छ, यो चाहिँ के विश्वास गर्ने, के आज्ञा पालन गर्ने, कसरी परमेश्वरको महिमा गर्ने अनि सत्यतालाई कसरी पालना गर्ने है त, यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ। र सुरुमा परिचय तयारी पार्नुपर्ने हुन्छ। अनि परिचयको लागि चाहिँ अहिले म तल तपाईँहरूलाई बताउने छु र निष्कर्ष चाहिन्छ, यो कुरा चाहिँ मुख्य छ है त। ल, यो चाहिँ कसरी प्रवचन तयारी गर्ने भन्ने कुरा हो। अहिले म तपाईँहरूलाई यो क्लास सकेपछि यसको नोट हालिदिन्छु, अनि तपाईँहरूले यो नोट अनुसार पनि अबको जुन तपाईँहरूले बोल्नुहुने प्रवचन छ यो चाहिँ यही अनुसार होस् भन्ने चाहिँ मेरो इच्छा है त। ल, अब प्रवचनको लागि चाहिने कच्चा पदार्थहरू चाहिँ बाइबलको खण्ड चाहियो, त्यसको रूपरेखा चाहियो, हामीले त्यसलाई कन्टेन्ट बनाउनु पर्ने हुन्छ, आउटलाइन बनाउनु पर्ने हुन्छ, अनि सन्दर्भ अनुसारको व्याख्या चाहिन्छ, अनि येशू ख्रिस्ट केन्द्रित जोड चाहिन्छ, अनि एप्लिकेसन चाहिँ सही एप्लिकेसन चाहिँ हुनुपर्छ है त। ल, यो कुरा चाहिँ मुख्य छ। ओके, यहाँसम्म आउँदाखेरि केही छ तपाईँहरूलाई सोध्न मन लागेको? आधारित वचन हो। अर्को छ टेक्सुअल सर्मन, यसलाई चाहिँ खण्ड आधारित यो चाहिँ वचन हुन्छ। अनि अर्को चाहिँ एक्सपोजिटरी सर्मन, यो चाहिँ व्याख्यात्मक प्रवचन हो। अनि अर्को न्यारेटिभ, यो चाहिँ कथात्मक अथवा यो चाहिँ वर्णनात्मक, यो चाहिँ वर्णन गरिएको। अनि यो चाहिँ विशेष गरिकन अहिले हामीले बोल्दै गरेको। अनि यो विषयमा हामी एक एकवटा गर्दै हामी हेर्नेछौँ र आज चाहिँ भने हामी शीर्षात्मक प्रवचन हेर्नेछौँ। यो शीर्षात्मक प्रवचन भनेको के हो भन्ने विषयमा म तपाईँहरूलाई बताउनेछु। अब म थोरै यो शीर्षात्मक प्रवचनलाई इन्ट्रोड्युस गर्नुभन्दा अगाडि एउटा के कुराहरू बताउन चाहन्छु भन्दाखेरि जुन हामीले वचनको सेवकाई पाएका छौँ यो सबैभन्दा महत्त्वपूर्ण सेवकाई हो। यसलाई हामीले कहिले पनि सामान्य सेवकाईको रूपमा लिनु हुँदैन। यदि हामीले पर्सन टु पर्सन एक एक व्यक्तिसँग हामी उसलाई परामर्श दिन्छौँ भने हामीले बोलेको कुराले एकजना व्यक्तिलाई मात्रै प्रभाव पार्छ। तर जुन यहाँनिर हामी प्रवचन बोल्ने कुरा छ, यदि मण्डलीमा 100 जना छ भने त्यो चाहिँ 100 जनासँग हामी कम्युनिकेट गर्छौँ, 100 जनासँग हामी सञ्चार गर्छौँ। यदि मण्डलीमा 500 जना छ भने हामी 500 जनासँग सञ्चार गर्छौँ एकै समयमा। यदि मण्डलीमा 10 जना छ भने 10 जनासँग हामी एकैचोटिमा सञ्चार गर्छौँ, कम्युनिकेट गर्छौँ। त्यो हुँदाखेरि प्रवचन बाँड्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यसलाई हामीले कहिले पनि सामान्य सेवकाईको रूपमा लिनु हुँदैन। यदि तपाईँ र म पुलपिटमा उभिएर हामी खडा भएर वचन बोल्छौँ भने यो सामान्य होइन। 5 जना मानिस होस्, 10 जना मानिस होस्, 20 जना मानिस होस्, अथवा पुलपिटमा उभिएर बोलिएको वचनमा 3 जना मानिस होस्, डजन्ट म्याटर, यसले कुनै पनि असर पार्दैन। तर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले त्यो वचनलाई कतिको गम्भीरतापूर्वक लिएका छौँ यसमा भर पर्छ। धेरैजना मानिसले चाहिँ जब उनीहरू वचन बोल्छन्, मान्छे धेरैजना हुँदाखेरि चाहिँ एकदमै फिलिङ्समा आएर वचन बोल्छन्। अनि उनीहरूलाई त्यो वचनमा धेरै प्रकारको कुराहरू लामो समयसम्म बोल्ने, मान्छेको धेरै भिड देख्दाखेरि। तर जब 10-15 जना हुन्छ त्यतिखेर उनीहरूलाई अल्छी लाग्छ। त्यो गर्नु हुँदैन। किन भन्दाखेरि हामीले याद गरौँ, जुन हामीले वचन बाँड्ने जुन हामीले मौका पाएका छौँ यो चाहिँ क्षमता प्रदर्शन गर्ने समय होइन। तपाईँ र मसँग भएको ज्ञान प्रदर्शन गर्ने समय होइन। तपाईँ र मसँग भएको जति पनि योग्यता छ त्यो प्रदर्शन गर्ने कुरा होइन। तर मण्डलीको जुन हामीले वचन बाँड्छौँ यो चाहिँ मण्डलीको स्वास्थ्यसँग सम्बन्धित कुरा हो। बुझ्नुभयो नि होइन? यो चाहिँ मण्डलीको स्वास्थ्यसँग सम्बन्धित कुरा हो। त्यो हुँदाखेरि चाहे त्यहाँनिर 5 जना मात्रै उपस्थिति होस्, चाहे 10 जना मात्रै होस्, चाहे 500 जना होस्, हामीले चाहिँ हाम्रो फोकस चाहिँ के हुनुपर्छ भन्दाखेरि हामी गम्भीरतापूर्वक त्यहाँनिर चाहिँ हामीले वचनलाई चाहिँ दिनुपर्ने हुन्छ। यो चाहिँ मुख्य कुरा हो। 5जना हुँदाखेरि हामी निराशा भएर आधी घन्टामै सक्ने अथवा 10 मिनटमै सक्ने, अनि 500जना हुँदाखेरि 1 घन्टा 1.5 घन्टा बोल्ने, त्यो खालको यदि मनोवृत्ति हामीसँग छ भने यो चाहिँ गलत हो। यो चाहिँ एउटा वक्तामा हुने मनोवृत्ति होइन, यो चाहिँ वक्तामा हुने नेचर होइन, यो चाहिँ वक्तामा हुनुपर्ने कुरा होइन। एउटा वक्ताले चाहिँ आफ्नो ट्यालेन्टलाई, आफूसँग भएको क्षमतालाई देखाउने भन्दा पनि उसको ध्यान चाहिँ केमा हुन्छ भन्दाखेरि कसरी मेरो अगाडि भएको मानिसहरूलाई म प्रभुमा दह्रो बनाउन सक्छु, कसरी म उनीहरूलाई स्वास्थ्य बनाउन सक्छु प्रभुको वचनबाट, त्यो कुरा चाहिँ उसले दिमागमा राखेको हुन्छ। त्यो हुँदाखेरि सङ्ख्यासँग उसलाई सरोकार हुँदैन, चाहे 2जना 3जना होस् बोल्छ है त, ल गम्भीरतापूर्वक बोल्छ, गम्भीरतापूर्वक सिकाउनको लागि बोल्छ। अनि यो कुरा चाहिँ मुख्य छ। यदि मण्डलीमा याद गरौँ सही तरिकाले परमेश्वरको वचनलाई बाँडिँदैन भने मण्डलीले बाइबलको परमेश्वरलाई चिन्दैन। यसले गर्दा तिनीहरूले परमेश्वरको बुझाइ, परमेश्वरप्रतिको बुझाइ चाहिँ मण्डलीको गलत भएर जान्छ। र बाइबलले वचन बाँड्ने कार्यलाई कहिले पनि दोस्रो स्थानमा चाहिँ राखेको छैन। यो चाहिँ वचन बाँड्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। त्यही भएर हामी प्रेरितको पुस्तकमा गयो भने त्यहाँनिर जब मण्डली वृद्धि हुँदै गयो अनि प्रेरितहरूले भन्छ अब हामीले यिनीहरूलाई खुवाउने पियाउने मात्रै विषयमा चिन्ता गर्न थाल्यौँ भने वचन चाहिँ कसरी बाँड्ने त? त्यो हुँदाखेरि खुवाउन पिउनको लागि चाहिँ हामीले मानिसहरू नियुक्त गरौँ र हामी चाहिँ परमेश्वरको वचनमा लागिरहौँ। किन भन्दाखेरि वचनले मात्रै मण्डलीलाई स्वस्थ पार्न सक्छ, वचनले मात्रै मण्डली चाहिँ दह्रो हुन सक्छ, वचनले मात्रै मानिसको जीवनमा चाहिँ परिवर्तनको कुरा ल्याउन सक्छ है त। त्यो कारणले गर्दाखेरि वचन चाहिँ दोस्रो स्थानमा छैन, वचन चाहिँ पहिलो स्थानमा हो। र तपाईँ र मेरो जिम्मा, हामी जतिजना यहाँनिर छौँ हामी सबैजना वचन बाँड्छौँ। अब तपाईँ र मेरो जिम्मा चाहिँ परमेश्वरको वचनमा आधारित भएर, सङ्ख्यामा आधारित होइन तर परमेश्वरको डर भएमा रहेर अनि जतिजना हाम्रो अगाडि खडा भएको मानिसहरू छन् तिनीहरूलाई चाहिँ परमेश्वरको वचन चाहिँ सिकाउनको लागि जहिले पनि तत्पर हुनुपर्छ। र जुन कुरा हामी तिनीहरूलाई दिन्छौँ, जुन कुरा हामी बताउँछौँ त्यो चाहिँ सत्य हुनु पर्यो। आज संसारमा मानिसहरू किन कथा जोकतिर मात्रै, किन मोटिभेसनतिर मात्रै लाग्छ भन्दाखेरि तिनीहरूले बुझेको परमेश्वर चाहिँ त्यस्तै मात्रै हो। किन भन्दाखेरि त्यहाँनिर सही तरिकाले परमेश्वर को हुनुहुन्छ भन्ने कुरा व्याख्या गरिएन। हामीले युट्युबतिर हेऱ्यो भने कहिले पनि परमेश्वरले चाहिँ न्याय गर्नुहुन्छ, यदि हामी उहाँमा फर्किनौँ भने उहाँको त्यो क्रोधको कचौरा चाहिँ हामीले पिउनुपर्छ भनेर कहिले पनि वचन बाँडिँदैन। युट्युबतिर तपाईँले हेर्नुहोस्, परमेश्वरले तपाईँलाई यो उन्नति गराउनु हुनेछ, यो गराउनु हुनेछ, त्यति मात्रै। एक दुईजना वचन प्रिचरहरू, एक दुईजना वक्ताहरू छन् जसले चाहिँ परमेश्वरको क्रोधको विषयमा, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरको क्रोधको विषयमा प्रचार गर्छन्, तर अरू व्यक्तिहरूले त्यो तरिकाले गर्दैन। अनि अहिलेको समयमा हामी विश्वासीहरू के भएका छौँ भन्दाखेरि हामीलाई रेडिमेड कुराहरू मात्रै मन पर्न थालेको छ। चाउचाउ हामी खाए जस्तै मुखको लागि स्वादिलो हुन्छ, तर पछि यसले चाहिँ हाम्रो शरीरमा चाहिँ विराम ल्याउँछ। अनि अहिलेको जति पनि मोटिभेसनल वचनहरू, जति पनि जोक्सले भरिएको, रमाइलोको लागि गरिएको वचन, अनुभवमा आधारित वचनहरूले चाहिँ सुन्नको लागि राम्रो, तर पछि गएर यसले चाहिँ तपाईँ र मलाई परमेश्वरबाट टाढा बनाउँछ। यो विषयमा अहिले तपाईँहरूलाई केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। ख्रीष्ट प्रभुले पनि आफ्नो सेवकाईमा वचनलाई प्राथमिकता दिनुभयो। मर्कुस 1:28, उहाँले चङ्गाई दिनुभयो, खुवाउनु भयो है त, तर उहाँले महत्त्व चाहिँ वचनलाई दिनुभयो। उहाँले चङ्गाई दिनुभयो, आश्चर्य काम गर्नुभयो है त, तर उहाँले त्यो बिचमा प्रचार गर्न कहिले पनि छोड्नु भएन। यो कुरा चाहिँ मुख्य छ। उहाँले चङ्गाई दिनुभए तापनि वचन बाँड्नुभयो, उहाँले मानिसहरूलाई खुवाउनु भए तापनि वचन बाँड्नुभयो। वचन चाहिँ मुख्य कुरा छ है त। ल, मैले तपाईँलाई उदाहरण दिन मात्रै खोजेको। उहाँले आश्चर्य काम गर्नुभयो, तर के भन्छ, वचन पनि बाँड्नुभयो। बाइबलले आश्चर्य काम गर्नुभयो मात्रै भनेर बताएको छ, तर उहाँले प्रचार गर्नुभयो, वचनलाई बाँड्नुभयो। परमेश्वरको राज्य आउँदैछ, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ भनेर उहाँले निरन्तर रूपमा वचन प्रचार गर्नुभयो। वचन प्रचार चाहिँ महत्त्वपूर्ण छ है त। ल, यदि वचन बाँड्ने कुरा चाहिँ ख्रीष्ट प्रभुको जीवनमा महत्त्वपूर्ण थियो भने आज हामी विश्वासीको जीवनमा, मण्डलीको जीवनमा चाहिँ कति महत्त्वपूर्ण छ। पावलले 2 तिमोथी 4:2 भन्नुहुन्छ कि वचन प्रचार गर, समय र बेसमयमा सधैँ तत्पर बस, अर्ती देऊ, हप्काऊ, त्यहाँनिर वचन प्रचार गर, जुनसुकै परिस्थितिमा पनि वचन प्रचार गर। तिमोथीलाई पावलले भन्नु भएन कि तिमीले मण्डलीलाई चाहिँ मोटिभेट गर, मण्डलीलाई चाहिँ उत्साह देऊ, के भन्छ उत्साह भन्नाले बिब्लिकल उत्साह होइन, तर एक प्रकारको मोटिभेसन मात्रै देऊ, होइन, खुसी पार्ने काम मात्रै गर, जोक्स मात्रै सुनाऊ भनेर त्यहाँ बताएको छैन। तर हर समय, समय र बेसमयमा चाहिँ वचन प्रचार गर। मानिसहरूले मन पराए तापनि नपराए तापनि तिम्रो काम चाहिँ जहिले पनि वचन बाँड्ने हो। हाम्रो एउटै मात्रै जब, हामी जतिजना यहाँनिर अगुवाहरू छौँ, सबैजना अगुवाहरू छौँ, तपाईँ र मेरो एउटै मात्रै जब चाहिँ के हो भन्दाखेरि हामीले परमेश्वरको वचन सही तरिकाले बाँड्ने, समय र बेसमयमा मण्डलीलाई चाहिँ स्वास्थ्य बनाउने काम चाहिँ गर्नुपर्छ है त ल। र विश्वासीलाई दह्रो बनाउने काम गर्नु पर्यो र परमेश्वरसँगको सम्बन्धमा मण्डलीलाई चाहिँ निर्माण गर्नु पर्यो। यो चाहिँ तपाईँ र मेरो उद्देश्य हो। जब वचन प्रचार हुँदैन मण्डलीमा, यसले वृद्धि ल्याउँदैन, आत्मिकी वृद्धि ल्याउँदैन। जब वृद्धि हुँदैन, यसले परिपक्वतातर्फ बढाउँदैन। अनि जहाँ वचन प्रचार सही रूपमा वचन प्रचार हुँदैन, त्यहाँनिर झुटो शिक्षाहरू प्रशस्त मात्रामा हुन्छन्। यसै कारणले गर्दाखेरि वचनको सेवकाईलाई तपाईँ र मैले गम्भीरतापूर्वक लिनुपर्छ। शनिबारको दिन गएर ओहो आज त के बोल्नु बोल्नु, बिहान मात्रै यसो हेरेको, मलाई यो वचन अगुवाई भएर म तपाईँहरूको बिचमा राख्दैछु, कहिले पनि त्यो गर्नु हुँदैन। बरु यदि तपाईँले समय प्रिपेयर गर्ने समय छैन भने नबोल्नुहोस्। यदि तपाईँलाई वचन बोल्नको लागि मन छैन, अगुवाई भएको छैन भने अगाडि नै एक दुई दिन अगाडि अरूलाई दिनुहोस्। तर परमेश्वरको वचन बोल्नको लागि खडा भएर कहिले पनि ठट्टा चाहिँ नगर्नुहोस्। मैले समय पाइनँ, मलाई यही मन परेको छ, म यही बाँड्छु भनेर मनमा जे आयो त्यो कुराहरू नगर्नुहोस् है त ल। यो मेरो तपाईँहरूलाई अनुरोध हो। यदि हामीले त्यसो गर्दछौँ भने हामीले यसलाई रोक्नुपर्छ। जब वचन बोल्ने समय पाउँछौँ, we have to get ready. के भन्छ, म समय पाएको समयदेखि नै जुन दिन हामीलाई वचन बोल्नको लागि तोकिएको हुन्छ, अब हामीले वचनमा हामी गहिरिनु पर्यो। याद गरौँ, जुन वचन हामी तयारी बिना नै बोल्छौँ त्यो 1 घन्टा 2 घन्टा पनि बोल्न सक्छौँ। किन भन्दाखेरि त्यहाँनिर हामी आफ्नो अनुभवहरू हरेक कुराहरू मिसाएर हाम्रो वचनलाई लामो बनाउन सक्छौँ। तर यदि तपाईँ र मैले तयारी गरेका छौँ, प्रिपेरेसन छ, राम्रो तरिकाले तयारी गरेका छौँ भने जति तयारी गरेको त्यति मात्रै बोल्न सक्छौँ। र त्योभन्दा माथि जानु पर्यो भने हामीलाई डर हुन्छ, डर हुन्छ है त। हामी वक्ताहरू सबैजना वक्ता हुनुहुन्छ, हामी वक्ताहरू चाहिँ होसियारी हुनुपर्छ है त ल। वचन बोल्ने कुरामा चाहिँ होसियारी हुनुपर्छ। हामीले यसलाई ठट्टाको रूपमा लिनु हुँदैन। प्रवचन बाँड्ने कुरा ठट्टाको रूपमा कहिले पनि हुँदैन है त ल, ठट्टाको रूपमा लिनु हुँदैन। ओके, अब भने हामी वचनतर्फ जानेछौँ। शीर्षात्मक वचन, यो चाहिँ तपाईँले आफ्नो नोटमा राख्नुहोस्। म तपाईँलाई नोट त दिन्छु, तर मैले यहाँ लेखेको भन्दा पनि एक्सप्लेनेसनहरू धेरै भएको कारणले गर्दाखेरि यो चाहिँ आउटलाइन मात्रै छ। त्यो हुँदाखेरि प्लिज लेख्नुहोस् ताकि यसले तपाईँलाई सहायता गरोस्। शीर्षात्मक प्रवचन, यो शीर्षात्मक प्रवचन भनेको चाहिँ शीर्षकमा आधारित प्रवचन हो। शीर्षकमा अथवा कुनै विषयमा आधारित, जस्तो कि पश्चाताप, अब पश्चातापमा आधारित वचनहरू हुन्छ है त ल। यो चाहिँ वचनमा शीर्षकमा आधारित वचन हो। यसमा त्यो शीर्षकलाई सहायता गर्नको लागि बुँदाहरू राखिएको हुन्छ अनि त्यो बुँदाहरूलाई सपोर्ट गर्नको लागि हामीले बाइबलको विभिन्न स्थानबाट चाहिँ पदहरू चाहिँ लिनुपर्ने हुन्छ। अनि अहिले प्रायः हामी धेरैजनाले यही खालको प्रवचनलाई चाहिँ हामी बाँडिराखेका हुन्छौँ होइन। यो चाहिँ सजिलो, यो चाहिँ सजिलो। अब म तपाईँलाई यहाँनिर केही रुल्सहरू बताउने छु, यसको लागि तपाईँले लेखेर राख्न सक्नुहुन्छ है त ल। यसमा यो प्रवचनमा चाहिँ शीर्षकले चाहिँ प्रवचनलाई चाहिँ नियन्त्रण गरेको हुन्छ र पदहरू चाहिँ त्यो शीर्षकलाई सहायता गर्नको लागि छनौट गरिएको हुन्छ। जस्तै शीर्षकहरू अघि मैले भने विश्वास के हो, पश्चाताप के हो, बाइबलले विवाहको विषयमा के भन्छ होइन, बाइबलले यो विषयमा के भन्छ, यो चाहिँ शीर्षकहरू। अनि यो शीर्षकलाई सपोर्ट गर्नको लागि हामी बाइबलको पदहरू चाहिँ त्यसमा सहायताको लागि ल्याउँछौँ है त ल। यसरी चाहिँ आएको हुन्छ। अब तपाईँले टिप्नुहोस् कपीमा शीर्षात्मक प्रवचनको लागि, टपिकल सर्मनको लागि, शीर्षात्मक प्रवचनको लागि सुरुमा हामीले शीर्षक राख्नु पर्यो, टपिक। अब तपाईँले टपिक लेख्नुहोस् है त ल, आफ्नो कपीमा शीर्षक लेख्नुहोस्। अनि शीर्षकमा तपाईँले अब त्यहाँनिर शीर्षक दिनुपर्छ। अब तपाईँ के विषयमा बोल्दै हुनुहुन्छ, साँचो विश्वासको विषयमा हो कि चेलापनको मूल्यको विषयमा हो कि, अथवा बाइबल मुक्तिको विषयमा बाइबलीय धारणा। उदाहरणको लागि तपाईँले टिप्नुहोस् त, मुक्ति, बाइबलले मुक्तिको बारेमा के भन्छ, त्यो शीर्षकमा टिप्नुहोस् है त। ल, बाइबलले मुक्तिको विषयमा के भन्छ टिप्नुभयो? तपाईँले प्र्याक्टिकल गर्नुहोस् है त, यो चाहिँ हामीले गर्नुपर्छ। बाइबलले मुक्तिको विषयमा के भन्छ, म तपाईँलाई यो विषयको वचन दिनेछु। अब तपाईँले यो शीर्षक राखिसकेपछि अब हामी परिचयमा जानु पर्यो। 2 नम्बर शीर्षकलाई 1 नम्बर दिनुहोस्, शीर्षकलाई 1 नम्बर दिनुहोस्। अनि त्यसपछि तल 2मा जाउँ, 2 नम्बरमा जाउँ। अनि 2 नम्बरमा तपाईँले परिचय लेख्नुहोस्। ल, परिचय लेख्नुहोस्। अनि यो परिचयमा चाहिँ अब सुरुमा हामीले त्यो परिचयमा चाहिँ के दिनु पर्यो भन्दाखेरि, परिचय भनेको चाहिँ सबैजनालाई जय मसीह, आज तपाईँहरूलाई भेटेर खुसी लागेको छ, आशा गर्दछु तपाईँहरू अहिलेसम्म सन्चै हुनुहुन्छ भनेर। परमेश्वरको अनुग्रहले हामीले यो समय, यो दिन देख्ने मौका पाएका छौँ र परमेश्वरलाई यसको लागि धन्यवाद भएको होस्। यो परिचय हो। यसलाई चाहिँ हामी प्री इन्ट्रोडक्सन भनौँ। यो जुन जय मसीह, आशा गर्दछु सन्चै हुनुहुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ परिचयको मुख्य खण्ड आउनुभन्दा पनि अगाडिको परिचय हो। यो चाहिँ हामीले सानो परिचय भनौँ है, यसलाई प्री इन्ट्रोडक्सन। बुझ्नुभयो? सोध्नुहोस् है ल मलाई। यो चाहिँ प्री इन्ट्रोडक्सनमा चाहिँ जय मसीह, आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ होला भनेर चाहिँ यो चाहिँ प्री इन्ट्रोडक्सनमा राखौँ। यो चाहिँ अग्रिम परिचयमा राखौँ। अब परिचयमा नै त्यसको परिचयलाई तपाईँले 2 दिनुभएको छ भने 2.1 अथवा 2.1 मा चाहिँ हामीले प्री इन्ट्रोडक्सन राख्यौँ, जय मसीह यहाँहरूलाई स्वागत छ भनेर। अब 2.2 मेसेजमा हेर्नुहोस् है त। ल, म तपाईँलाई मेसेजमा आउनेछु। ओके, यहाँनिर च्याटमा जानुहोस् है त। ल, हाम्रो यहाँ च्याटमा सुरुमा हामीले 1 नम्बरमा राख्यौँ शीर्षक 1 नम्बरमा यसरी दिनुहोस्। अनि 2 नम्बरमा परिचय, एकछिन है त, परिचय। अनि 2 नम्बरको 2.1 म यहाँ तपाईँहरूलाई देखाउँछु ल। यहाँ उतो नदिँदो रहेछ। ओके, 2.1 यो काम छैन। म्यासेजमा हेर्नुहोस् ल, म म्यासेजमा पठाउँछु। यो खालि उता अटो भइहाल्दो रहेछ कि, म यसलाई सबै डिलिट गरेँ ल। 1 नम्बर जस्तो कि तपाईँले ब्राकेट दिनुहोस् अनि ब्राकेट 1 नम्बर शीर्षक राख्नु पर्यो हैन। तपाईँले म्यासेजमा हेर्नुहोस् ल। अनि 2 नम्बरमा चाहिँ परिचय, अनि 2 को 2.1 मा के भन्छ, प्री इन्ट्रोडक्सन भन्छ यसलाई। अब के भन्छ हैन, यो परिचयको प्री इन्ट्रोडक्सनलाई नेपालीमा ठ्याक्कै के भन्छ, तर यो अग्रिम भनौँ है त, अग्रिम परिचय, अग्रिम परिचय। अनि 2.2 मा तपाईहरुले उद्देश्य, यो चाहिँ वचनको उद्देश्य हाल्नुपर्ने हुन्छ। अनि म यहाँ त लेखिसक्छु नि, तपाईहरुलाई बताउँछु है त ल। 2.3 मा ध्यान खिच्नु, ध्यान आकर्षण गर्नु पर्यो। अनि 2.4 मा अनि महत्त्व, तपाईहरुले यहाँ हेर्नुहोस् ल, महत्त्व मैले यहाँ म्यासेजमा हालेको छु। म्यासेज देख्नुभयो मेरो?
मैले पठाएको म्यासेज हेर्नुभयो यहाँनिर ग्रुपमा, ग्रुपमा यहाँ के भन्छ च्याटमा। यहाँनिर मैले के लेखेको छु भन्दाखेरि सुरुमा 1 नम्बरमा हामीले शीर्षक लेख्नु पर्यो। त्यो शीर्षकमा हामीले बाइबलको मुक्तिको बारे, बाइबलले मुक्तिको बारे के भन्छ त्यो शीर्षकमा आयो। त्यसपछि परिचय, 2 नम्बरमा परिचय देखाउनु पर्यो र परिचयमा चाहिँ के के कुरा आउँछ भन्दाखेरि अग्रिम परिचय आयो, उद्देश्य आयो, ध्यान आकर्षण गर्ने आयो, अनि महत्त्व के छ त त्यो कुरा चाहिँ हामीले परिचयमा देखाउनु पर्छ। हामीले जुन वचनहरू बाँड्दैछौँ त्यो वचनलाई चाहिँ त्यो सबै वचन चाहिँ के विषयमा हो भन्ने कुरा चाहिँ परिचयले चाहिँ निर्धारण गर्छ है त। ल, परिचय चाहिँ महत्त्वपूर्ण छ। त्यही कारणले गर्दाखेरि जस्तो कि हामीले मुक्तिको विषयमा बाइबलले मुक्तिको बारेमा के भन्छ भनेर हामीले शीर्षक राख्यौँ। अब परिचयमा के राख्नु पर्यो भन्दाखेरि अब अग्रिम परिचयमा जय मसीह, यहाँहरूलाई स्वागत छ, आज यसरी भेटेर खुसी लागेको छ, वचनमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु, आउनुहोस् हामी वचनको लागि प्रार्थना गरौँ भनेर भन्न सकियो। अनि उद्देश्य, अब हामीले उद्देश्यमा चाहिँ के राख्नुपर्छ भन्दाखेरि त्यो शीर्षकबारे बताउनु पर्यो। आज उद्देश्यमा हेर्नु त, आज हामी विशेष गरिकन बाइबलले मुक्तिको विषयमा के भन्छ भन्ने विषयमा हामी हेर्न गइराखेका छौँ। यो उद्देश्य भयो। अब यसलाई हामीले कसरी उद्देश्यमा हामीले कसरी भन्यौँ भन्दाखेरि आज हामी मुक्तिको विषयमा हामी यो चाहिँ उद्देश्य भन्नाले चाहिँ यो चाहिँ हामीले आवश्यकता देखाउने भन्ने कुरा पनि हुन्छ होइन। हामी अनन्त जीवन हामी कसरी पाउन सक्छौँ र बाइबलले मुक्तिको विषयमा के भन्छ र जब हामी यो संसार छोडेर जान्छौँ हामी हाम्रो अन्तिम गन्तव्य कहाँ हुन्छ, यो चाहिँ हामीले उद्देश्य, यो हाम्रो वचनको उद्देश्य र आज विशेष गरिकन हामी यो वचनमा यो यो कुरा हेर्न जाँदैछौँ भनेर चाहिँ हामीले उद्देश्य देखाउनु पर्यो। र त्यसपछि मानिसहरूलाई ध्यान आकर्षण गर्नु पर्यो। मानिसहरूलाई हाम्रो ध्यान आकर्षणमा चाहिँ के तपाईँले कहिले मुक्तिको विषयमा सोच्नु भएको छ, के तपाईँले कहिले अनन्त जीवनको महत्त्वको विषयमा सोच्नु भएको छ, अनि किन चाहिँ हाम्रो वचन चाहिँ महत्त्वपूर्ण छ, त्यो कुरालाई हामीले जोड दिनुपर्छ है त। ल, यो तलमाथि भए तापनि अहिले म तपाईँहरूलाई यहाँनिर स्टेप बाई स्टेप बताउनेछु। सुरुमा हामीले के हेर्नु पर्यो भन्दाखेरि परिचय, शीर्षक हेर्नु पर्यो, परिचयमा यो कुराहरू सामेल गर्नुपर्ने हुन्छ। अनि त्यसपछि मुख्य बुँदाहरू हामीले राख्नु पर्यो। जस्तो कि मुख्य बुँदाहरूमा हामीले विशेष गरिकन यो जुन मुख्य शीर्षात्मक प्रवचन छ यसमा चाहिँ हामीले चारवटा, धेरैमा चारवटा अथवा तिनवटासम्म चाहिँ राम्रो हुन्छ, दुईवटा राम्रो हुँदैन, तिनवटा, एटलिस्ट तिनवटा चाहिँ बुँदा हुनुपर्छ, धेरैमा चारवटा पाँचवटा, त्योभन्दा धेरै चाहिँ राम्रो हुँदैन। अब बुँदाहरूमा चाहिँ कि बाइबलले मुक्तिको बारेमा के भन्छ त, त्यसमा चाहिँ